दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समग्र विषयमा कुराकानी गर्नेछौँ र विशेष गरी पछिल्लो समय मुलुक कोभिड-19 कोरोना भाइरसको सँग चाहिँ सामना गरिरहेको बेला मुलुकमा यसको व्यवस्थापन र योसँग कसरी सामना गरिरहेको छ, त्यस अन्तर्गत पनि मुलुकको सङ्घीय राजधानी काठमाडौँ र बागमती प्रदेशसँग जोडिएको यो सङ्घीय राजधानीमा यसलाई न्यूनीकरण गर्न र यसको व्यवस्थापन गर्न प्रदेशसभाले के कसरी पहल अगाडि बढाइरहेको छ, बागमती प्रदेशले के कस्ता क्रियाकलापहरू गरिरहेको छ र चीनको वुहान प्रान्तबाट जसरी कोरोना भाइरसको सङ्क्रमण देखिसकेपछि मुलुकमा यसलाई विश्व महामारीको रूपमा WHOले घोषणा गरिसकेपछि नेपाल पनि अछुतो रहन सकेन। नेपालमा 5 जना कोरोना सङ्क्रमित भेटिए र जसमा एकजना निको भएर घर फर्किसकेको समाचार प्राप्त भएका छन्। र यसरी नेपाल पनि पश्चिमका नाकाहरूमा अर्थात् पूर्वका नाकाहरूबाट भारतमा मजदुरी गरेर फर्किने व्यक्तिहरूकै कारण र उनीहरूले चाहिँ होम क्वारेन्टाइनमा बस्न नमान्ने गरेका कारणले गर्दाखेरि यसको खतरालाई चाहिँ मध्यनजर गर्दै र इङ्गित गर्दै नेपाल सरकारले पनि यसको व्यवस्थापनमा तदारुकता देखाइरहेको अवस्थामा बागमती प्रदेश जसको पनि उपत्यका भ्यालीभित्र चाहिँ धेरै व्यक्तिहरूको बसोबास हुने गर्छ र जसमा विश्वका धेरै मुलुकका व्यक्तिहरू चाहिँ काठमाडौँ उपत्यकामा बसोबासी छन् भने देशका पनि विभिन्न जिल्लाका मान्छेहरू काठमाडौँमा बसोबास गरिरहेका छन्। सरकारले लकडाउन गरिसकेपछि धेरै व्यक्तिहरू, धेरै जनताहरू, धेरै नागरिकहरू, धेरै सर्वसाधारणहरू घर जान पाएनन् र चाहिँ यथास्थानमा यथास्थितिमा बस्नुपर्ने यो बाध्यात्मक परिस्थिति, यो बीचमा दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूलाई झन अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने यो अवस्थामा बागमती प्रदेश सरकारको लक्ष्य के छ, यी यावत विषयमा आज कुराकानी गर्न गणेश प्रसाद दुलाल, प्रदेशसभा सदस्य, बागमती प्रदेश, उहाँलाई मैले स्टुडियोमा निम्त्याएको छु र समग्र विषयमा हामी आज कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब मैले भूमिकामा भने सुरुमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण जसरी भयावह रूपमा चाहिँ विश्वमा फैलिरहेको छ, यसबाट नेपाल पनि अछुतो रहन सकेन।
हजुर,
तपाईँ पनि यो बेलामा यो अवस्थामा होम क्वारेन्टाइनमै हुनुहुन्छ होला, कसरी व्यतीत हुँदैछ दिन यतैबाट सन्दर्भ छ?
यस, हामी जनप्रतिनिधिहरू सर्वसाधारण जस्तो सधैँ होम क्वारेन्टाइनमा बसिरहन पनि सम्भव रहेन, तर राज्यले लिएको नीति, लकडाउनको नीतिलाई पालना गर्नु पनि हाम्रो अर्को कर्तव्य हो। म घरमै छु, तर पनि कतिपय अत्यावश्यक यी लकडाउनको व्यवस्थापन कसरी गर्ने, जनताहरूलाई कन्भिन्स कसरी गर्ने, जनताहरू अहिले अलिकति लकडाउनलाई हामी नेपालीहरूले विगतमा लामो समय हामी 62-63को आन्दोलनमा कर्फ्यू हामीले भोग्यौँ, 72-73को भूकम्पले हामीलाई थिलथिलो बनायो, त्यतिखेर पनि हामी लगभग लगभग यस्तै स्थितिमा पुग्यौँ। यी दुईटा घटनाहरूसँग अहिलेको लकडाउनलाई हामी जोडिरहेका छौँ, तर यी दुईटा घटनाहरूभन्दा लकडाउन भनेको फरक कुरा हो। भूकम्पको बेला हामी घरभित्र बस्न सक्दैनथ्यौँ, हुँदैन थियो, बाहिर बस्थ्यौँ, ग्रुपमा बस्थ्यौँ, धेरै मानिसहरू एकै ठाउँ पाल टाँगेर कुनै आश्रयस्थलमा बस्थ्यौँ। तर लकडाउनको अवस्था भनेको हामी घरभित्र एक्लै बस्नुपर्ने अवस्था हो। त्यसमा जनताहरूलाई कन्भिन्स गर्न, जनताहरूलाई चाहिँ त्यसमा आह्वान गर्न, सार्वजनिक सूचनाहरू प्रकाशित गर्न हामी विभिन्न पटक हाम्रो प्रदेशको यहाँ त कार्यालय छैन, तर वडा कार्यालय मार्फत, महानगर मार्फत, सिडिओ कार्यालय मार्फत अहिले फोकल पोइन्ट
यसको मतलब जस्तो सुकै विपत्ति आए पनि जनप्रतिनिधिहरूलाई अर्थात् चाहिँ राज्यसँग प्रत्यक्ष सरोकार राख्ने निकायका व्यक्तिहरूलाई चाहिँ चयनसँग बस्न सक्ने स्थिति नहुँदो रहेछ।
ठिक छ, त्यो हामी त्यो स्वीकार गरेर, त्यो चुनौतीलाई स्वीकार गरेर आएको हुनाले हामी सुरक्षित भएर हामी कार्यस्थलमा जान्छौँ र जनताहरूलाई हामीले माइकिङ मार्फत, अब जनताहरूलाई सार्वजनिक सूचनाहरू मार्फत, अहिले त सोसल मिडियाहरू छ, फेसबुक मार्फत, ट्विटर मार्फत हामीले यो लकडाउनलाई अवज्ञा नगर्नुहोस्, लकडाउन भनेको यो हो, किन हामी घरभित्र बस्नुपर्छ भन्ने कुरालाई सूचना प्रवाह गरिरहेका छौँ। र अब अहिले सँगसँगै हामीले यो लकडाउनको सूचना प्रवाह गर्नुको सँगसँगै हामीले क्वारेन्टाइनको पनि व्यवस्था गर्नु छ, आइसोलेसनको पनि व्यवस्था गर्नु छ। त्यो काममा पनि प्रदेश सरकार लागिरहेको छ र हामीले विभिन्न ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ, आइसोलेसनको व्यवस्था गरेका छौँ, आइसोलेटेड बेडहरूको व्यवस्था गरेका छौँ र सङ्क्रमितहरूलाई चाहिँ उपचारको व्यवस्थापनमा पनि हामी लगिरहेको हुनाले हामी कतिपय बेला फिल्डमा पनि जानुपर्ने भएको हुनाले हामी सुरक्षित रूपमा जान्छौँ।
आजको दिनमा आएर तपाईँ एउटा यो कार्यक्रमका लागि महत्त्वपूर्ण पात्र यसरी पनि बन्नु भएको छ। कसरी भने बागमती प्रदेश जसमा सङ्घ पनि सँगै जोडिएको छ, यो काठमाडौँ जिल्ला, ललितपुर र भक्तपुर, यसमा चाहिँ विश्वका धेरै मानिसहरूको बसोबास छ र चाहिँ मुलुकका अन्य जिल्लाहरूका बसोबासीहरू पनि काठमाडौँमा छन्।
हजुर,
तपाईँले एउटा चुनौती पनि छ प्रदेश सरकारलाई, बागमती प्रदेश सरकारलाई, अन्य प्रदेशलाई पनि चुनौती छ नै। भारतका खुला सीमा नाकाका कारणले गर्दाखेरि धेरै नेपालीहरू नेपाल आउन चाहेका छन्, तिनीहरूलाई बस्ने होम क्वारेन्टाइन अर्थात् सेल्फ क्वारेन्टाइनको अवस्थिति त्यति राम्रो अझै बनिसकेको अवस्था छैन। तर यो कुरा गरिरहँदाखेरि बागमती प्रदेश सरकारले यत्रो यो जनसङ्ख्यालाई, यत्रो यो चापलाई थेग्नका निम्ति प्रदेश सरकारको योजना कसरी अगाडि बढेको छ र चाहिँ सिङ्गो उपत्यकाको लागि चाहिँ यहाँहरू कसरी अगाडि बढिरहनु भएको छ?
धन्यवाद बमजी। हामीले खास गरी हाम्रो प्रदेश बागमती प्रदेशमा 13वटा जिल्लाहरू अवस्थित छन्। 13वटा जिल्लाको भूगोल हेर्दाखेरि हामी 3टा जिल्लाहरू सङ्घीय राजधानी भएको यो काठमाडौँ भ्याली भन्छौँ हामी, काठमाडौँ, ललितपुर र भक्तपुरमा अवस्थित छ। यही ठाउँमा नेपालको ठुलो जनसङ्ख्या बसोबास गर्छ र विदेशबाट आएका विदेशी मित्रहरूदेखि लिएर हाम्रा नेपाली साथीभाइहरू पनि जो विदेश जानुहुन्छ काठमाडौँ भयो नै जानुहुन्छ, यहीँ मार्फत जानुहुन्छ, आउँदा पनि यहीँबाट आउनुहुन्छ। हाम्रो त्यस्तो व्यवस्था छ। त्यस कारणले यो प्रदेशलाई एउटा थप चुनौती पनि छ अरू प्रदेशभन्दा। हामीले त्यही कारणले गर्दाखेरि हामीले 10वटा जिल्लाको लागि एउटा एक प्रकृतिको व्यवस्थापन गरेका छौँ र यो 3टा जिल्ला भ्यालीको लागि यो भ्याली को लागि एउटा एक किसिमको व्यवस्थापन गरेका छौँ। खास गरी उपत्यकाभित्रको लागि सङ्घीय सरकारसँग समन्वय गरेर प्रदेश र स्थानीय तहले त्यसको व्यवस्थापन गर्छ भने हामी 10वटा जिल्लाहरूमा बाँकी रहेका बागमती प्रदेशका 10वटा जिल्लाहरूमा प्रदेश सरकारको तर्फबाट स्थानीय तहसँग मिलेर हामीले आफ्नो व्यवस्थापन गरेका छौँ।
यो अवस्थामा काठमाडौँमा पनि दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरू धेरै छन्। लकडाउनको यो सामना मुलुकले गरिरहेको छ। एकले अर्कोलाई भेट्न हुँदैन, कम्तीमा पनि 1 मिटरको डिस्टेन्समा चाहिँ भेटघाट गर्ने, कुराकानी गर्ने भनेर सरकारले चाहिँ एउटा आग्रह गरेको छ।
हजुर,
यो परिस्थितिमा, यो विषम परिस्थितिमा ती मजदुरी गरेर खाने वर्ग ती त मारमा परेका छन्। यसलाई मध्यनजर गरेर के त्यस्तो योजना ल्याउनु भएको छ? राहतका कार्यक्रमहरू, व्यवस्थापनका कार्यक्रमहरू कसरी अगाडि बढेको छ?
छ, हामीले अवश्य पनि बमजी लिएका छौँ। सङ्घीय सरकार मार्फत अस्ति हिजो मात्रै भर्खर हाम्रो मन्त्री परिषदले कोही भोकै नपरुन्, कोही भोकै नमरुन् भन्ने कुरालाई अगाडि सारेको छ र खास गरी काठमाडौँ उपत्यकामा बसोबास गर्ने विगतमा ज्याला मजदुरी गरेर कार्य गर्ने मजदुरहरू, श्रमजीवीहरू जो विभिन्न ठाउँमा बसोबास गर्नुभएको छ, खास गरी यो लकडाउनको कारणले गर्दा आपूर्तिमा सबभन्दा बढी मारमा उहाँहरू पर्नुभएको छ। त्यही कारणले पनि गर्दा हामीले केही समय अगाडिदेखि नै यो काठमाडौँ भ्यालीमा काठमाडौँ महानगरपालिकाको अगुवाईमा हामीले प्रत्येक वडाहरूलाई अहिले हामीले कस्तो व्यवस्था गरेका छौँ भने तपाईँले हेर्नुहोस्, हाम्रो देशको सबभन्दा प्रशासनिक तलको युनिट भनेको वडा कार्यालय हो, वडा हो। त्यसकारण अब हामी यस्ता राहतका प्याकेजहरूलाई, हाम्रो चाहिँ क्वारेन्टाइनको व्यवस्थापनलाई, हामीले गर्नुपर्ने यो कोरोना भाइरस सम्बन्धी यो यसको विरुद्धमा लड्ने सम्पूर्ण योजनाहरूलाई वडामा एउटा फोकल गरेर त्यहाँबाट हामीहरू डाटा पनि सङ्कलन गरिरहेका छौँ। मजदुरहरू कहाँ कहाँ बसोबास गर्नुहुन्छ, श्रमजीवीहरू कहाँ कहाँ बस्नुहुन्छ, हामीहरू यसको डाटा सङ्कलन गरेर हामी वडा मार्फत उहाँहरूलाई राहतको प्याकेज ल्याउँछौँ। उहाँहरूलाई म ढुक्क हुन आग्रह गर्न चाहन्छु, म यो टेलिभिजन मार्फत उहाँहरूलाई ढुक्क रहनुहोस्, तपाईँको साथमा सरकार छ, हामी तपाईँहरूको व्यवस्थापन गर्छौँ। तर हामीले योजनाबद्ध व्यवस्थापन गर्नको लागि हामीसँग सबभन्दा पहिले डाटा हुन आवश्यक छ। कति सङ्ख्या त्यहाँ बसोबास गर्छ, हामी घरबेटी मार्फत, हामी यहाँ रहेका जनप्रतिनिधिहरू, अहिले त अब एकजना वडा अध्यक्ष र 4जना वडा सदस्य प्रत्येक वडामा हुनुहुन्छ, उहाँ 5जना जनप्रतिनिधिहरू मार्फत एक्चुअल डाटा लिएर हामी सरकारको तर्फबाट राहतको प्याकेज तपाईँहरूलाई घर घरमा पुर्याउने त्यस्तो प्रबन्ध हामीले गरिरहेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्। त्यति हुँदाहुँदै पनि अलिकति ढिला भएको छ, काहीँ अप्ठ्यारो परिहाल्यो भने हामीले सोसल मिडिया मार्फत जनप्रतिनिधिहरूको सम्पर्क नम्बर दिएका छौँ। काठमाडौँले एउटा हटलाइनको व्यवस्था गरेका छौँ 1180, यसमा तपाईँहरू फोन गर्नुहोस्। तपाईँहरूलाई तत्कालै अप्ठ्यारो पऱ्यो भने हामी जनप्रतिनिधिहरू तपाईँको घरमै पुगेर त्यो राहतको व्यवस्था गर्ने तयारीमा हामी लागेका छौँ। तर त्यसरी हामीले गर्न सुरु गरेका पनि छौँ।
तर काठमाडौँ महानगरपालिकाका केही वडाहरूमा मैले नजिकबाट निहाल्ने अवसर पनि पाएको थिएँ राहतको वितरण गर्दाखेरि र यसको व्यवस्थापनका निम्ति।
हजुर,
राहत वितरण गर्ने क्रममा ती मजदुरहरू, ती दैनिक ज्यालादारी गर्ने व्यक्तिहरू अर्थात् चाहिँ अप्ठ्यारोमा परेका मानिसहरूको त्यहाँ पङ्क्ति देखिन्थ्यो, लाम देखिन्थ्यो। तर को यो वडाको मान्छे, को अर्को वडाको मान्छे भनेर छुट्याउन अलिकति गाह्रो थियो, किनभने पेट अर्को वडाको पनि भोको थियो र यो वडाको पनि भोको थियो, व्यक्तिको समस्या एउटै थियो।
उयो
यो अवस्थामा चाहिँ यो अलिकति व्यवस्थापनको चुनौती भएन।
होइन, यसलाई बमजी हामीले त्यसको व्यवस्थापन गरेका छौँ। हामीले त्यो कुरो पनि थाहा पाएका छौँ। हामी धेरै मानिसहरू होल एकै ठाउँमा नहोस् भनेर राहत वितरणलाई अब हामीले केही ठाउँहरूमा राहत वितरण गर्दाखेरि जब धेरै मानिसहरू एक ठाउँ आउने परिस्थिति सिर्जना भइसकेपछि हामीले खास खास खाद्यान्न पसलहरूमा हामीले त्यो व्यवस्थापन गरेका छौँ र हामी उहाँहरूलाई जो चाहिँ साँच्चै समस्यामा पर्नुभएको छ वडा कार्यालयको तर्फबाट उहाँलाई कुपन दिन्छौँ। त्यो कुपन लिएर हामीले पसले साथीहरूलाई म आफै र यहाँको वडा अध्यक्षले प्रत्येक पसल पसलमा गएर हामीले भनेका छौँ त्यहाँ डिस्टेन्स मेन्टेन गर्नुहोस्, त्यहाँ चाहिँ 1 मिटर 3 फिटभन्दा फरकमा राखेर दिनुहोस्, एकपटकमा धेरै मानिसहरूलाई नदिनुहोस् भनेर हामीले यो राहत वितरणको कामलाई सबैतिर छरेको कारणले गर्दाखेरि अब अलिकति सुरुमा हामीलाई अप्ठ्यारो त पर्यो, तर अलिकति अब हामीले व्यवस्थापन गरेका छौँ र अब हामी अलि सहज तरिकाले वितरण गर्न सक्छौँ।
तपाईँ दावाका साथ कसरी भन्न सक्नुहुन्छ जनताले चाहिँ नेताका कुरा मात्रै हुन्, भाषण मात्रै गर्छन्, व्यवहारमा देखाउँदैनन् भनेर? जसरी एक किसिमको अविश्वासको अवस्था छ नि यति बेला, यति बेलालाई चाहिँ यसलाई चाहिँ दावाका साथ दाबी गरेर आज टेलिभिजन मार्फत भनिदिनुहोस् कि तपाईँको प्रदेशमा चाहिँ बागमती प्रदेशको विशेष गरी काठमाडौँ उपत्यका तपाईँको क्षेत्रभित्र पर्ने अर्थात् अन्य क्षेत्रभित्र पर्ने व्यक्तिहरू, यी मजदुरहरू भोको बस्नुपर्ने छैन।
यस, एकदम एकदम तपाईँहरूलाई ढुक्क हुनमा आग्रह गर्छु। यतिखेर हामी नेपालीहरू हौँ, हामीले भूकम्पको अनुभव हामीसँग ताजै छ। यहाँ चाहिँ अनावश्यक रूपमा चाहिँ होहल्ला गर्ने, अनावश्यक रूपमा चाहिँ त्यो राहत वितरणमा डिस्टर्ब गर्ने मानिसहरू पनि आउँछन्। त्यसो गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ। हामी सही ठाउँमा जहाँ पुग्नुपर्ने हो त्यहाँ नपुग्न सक्ने अवस्था रहेको हुनाले अहिले हामीले प्रत्येक वडाहरूलाई विभिन्न भागमा विभाजन गरेका छौँ। अहिले खास गरी यो म निर्वाचित रहेको प्रदेश काठमाडौँको क्षेत्र नम्बर 1 को 2 ख भन्छौँ, त्यो प्रदेश एउटा वडा मात्रै 31 नम्बर वडा मात्रै हो। यहाँ हामीले 12-13वटा ग्रुपहरू विभाजन गरेर वडा सदस्यहरूको जिम्मेवारी लगाएका छौँ र वडा सदस्यहरूले एक्चुअल डाटा लिनुहुन्छ र त्यति हुँदाहुँदै पनि काहीँ कमजोरी भएको छ भने हामीले प्रष्ट रूपमा नम्बरहरू दिएका छौँ। वडा अध्यक्षको, म प्रदेश सांसदको नम्बरहरू हामीले दिएका छौँ। उहाँहरूले हामीलाई इन्फर्म गर्नुहोस्। हामी यदि काहीँ मिस्टेक भयो, काहीँ त्रुटि भयो भने हामी त्यो समाधान तत्कालै समाधान गर्छौँ। तर तपाईँहरू ढुक्क रहन अनुरोध गर्छु। तपाईँहरूले समस्या चाहिँ राख्नु पर्यो। तपाईँहरूले राज्यको लकडाउनलाई उल्लङ्घन गरिदिनु भएन। हामीले लिएका कानुन अहिले हामीले बनाएको चाहिँ यो परिस्थितिलाई तपाईँहरूले उल्लङ्घन गरिदिनु भएन। तपाईँहरूको समस्या हामी समाधान गर्छौँ। हामी जनप्रतिनिधिहरू जनताको मान्छे हौँ, हामी जनताको समस्या समाधान गर्छौँ। काहीँ त्रुटि भयो भने तपाईँहरू औँलाइदिनुहोस्, हामी सचिएर फेरि अगाडि बढ्न तयार छौँ।
यो एउटा पाटो रह्यो। अर्को पाटो जस्तो दैनिक उपभोग्य सामग्रीहरूदेखि लिएर ग्यास, पानी लगायतका अन्य पदार्थहरू, तेलहनका कुराहरू चाहिँ आयात हुनका निम्ति केही समस्या पैदा होला, किनभने आयात धेरै चाहिन्छ र यो परिस्थितिको सामना पनि मुलुकले गरिरहनु परेको अवस्था छ। प्रदेश सरकारले यो प्रदेशबाट आफ्नो प्रदेशमा स्थानान्तरण हुन चाहने अर्थात् चाहिँ आफ्नो जिल्ला जान चाहने सरकार, यो त हुन त केन्द्र सरकारको मातहतको तजबिजको कुरा होला, तर तपाईँहरूको लेभलबाट त्यस्तो चाहने व्यक्तिहरूलाई चाहिँ त्यस्तो पठाउने गरी कुनै एउटा सुरक्षित प्रबन्ध, उचित प्रबन्ध मिलाउने कुनै त्यस्तो सोच तयारी केही छ?
यस यस छ, हाम्रो तयारी छ। हामीले केही समय अगाडि काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा भ्यालीभित्र रहेका प्रदेश सभा सदस्यहरूको एउटा चाहिँ मिटिङ पनि गऱ्यौँ र यदि कोही मानिसहरू भ्यालीबाट बाहिर जाँदाखेरि के गर्ने, कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले राख्यौँ। तर यो विषम परिस्थितिमा यो रोग एक ठाउँबाट अर्को ठाउँ सर्ने, एक व्यक्तिबाट अर्को ठाउँ व्यक्तिमा सर्ने भएको हुनाले यो क्वारेन्टाइनको अवधि जुन 2 हप्ता हामीले 14 दिनको क्वारेन्टाइनको अवस्था भनेका छौँ, त्यो अवस्थामा चाहिँ हामी त्यो कामलाई रोकौँ, अहिले यो कामलाई अगाडि नबढाउँ र त्यो अवधि समाप्त भइसकेपछि मानिसहरू परिवारबाट छुटेर बसेका छन्, कोही परिवार आधा विभिन्न ठाउँमा छ, आधा यहाँ बसोबास गर्नुभएको छ, उहाँहरूको व्यवस्थापन गर्न हामीले केन्द्र सरकारलाई सुझाव पनि दिएका छौँ। त्यो हामीले केही समयपछि गर्नै पर्छ, त्यो गर्नुपर्छ भनेर हामीले राखेका पनि छौँ। र त्यो भनेको देशभरि, देशव्यापी एउटा चाहिँ कानुन, एउटा चाहिँ नियम बनाउनुपर्छ। त्यसकारण हामी केही समयपछि त्यो पनि गर्ने सम्भावना छ, हामी त्यो गर्छौँ।
दैनिक उपभोग्य सामग्री र हामीलाई अत्यावश्यक पर्ने सामग्रीको जोह गर्न चाहिँ सरकारको स्तरबाट के तयारी भइरहेको छ? प्रदेश सरकारको मौजदातको अवस्था के छ?
एकदम तयारी भइरहेछ। मौजातको अहिले तपाईँले केही समय अगाडि हाम्रो आपूर्ति मन्त्रीले पनि हामीसँग स्टक छ, खाद्य सामग्रीहरू छ, ग्यास छ हामीसँग, खास गरी खाद्य सामग्री र ग्यासको समस्या पर्ने ती कुराहरू हामीसँग मौजात छ, हामी व्यवस्थापन गर्छौँ भन्ने छौँ। त्यो अवस्था छ र हामीले अहिले गएर खुद्रा पसलहरूमा पनि ठाउँ ठाउँमा गएर हेर्दा पनि उहाँहरूसँग खाद्य सामग्रीको अभाव छैन। त्यो उहाँहरूलाई हामीले विश्वस्त तुल्याएका छौँ। यदि कुनै ठाउँमा अभाव भयो भने त्यसको आपूर्ति हामी मिलाउने, हामी जनप्रतिनिधिहरूले मिलाइदिन्छौँ। तर त्यसको त्यो वितरणमा चाहिँ पसलहरू जसले चाहिँ पसल थापेर बस्नुभएको छ उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरू मार्फत हामी जनता कहाँ पुर्याउँछौँ।
कालोबजारीका कुराहरू पनि आए, व्यापारीले अलिकति महँगो मूल्य तिर्नुपर्ने बाध्यता पनि आएको परिस्थिति सुनियो। यसलाई चाहिँ अनुगमनको पाटो प्रदेश सरकारको तर्फबाट पनि केही भइरहेछ या चाहिँ आपूर्तिले मात्रै गरिरहेको अवस्था हो के हो?
होइन, हामी पनि गरिरहेका छौँ। तपाईँले केही समय अगाडि न्युजहरूमा पनि हेर्नुभयो होला, म मेरै नेतृत्वमा यहाँका जनप्रतिनिधिहरू, यहाँको सुरक्षा निकाय, हामी सबै गएर तपाईँले अहिले यहाँ रहिरहेको बानेश्वर क्याम्पस अगाडि एउटा तरकारी बजार छ, होलसेल बजार छ, त्यहाँ गएर हामीले अनुगमन गऱ्यौँ र के पत्ता लगायौँ भने अहिलेको अवस्थामा मूल्य वृद्धि भएको छैन। हामीले विभिन्न मोलहरूको मैले सोसल मिडिया मार्फत पनि विभिन्न तरकारीहरूको मूल्य मैले त्यहाँ चाहिँ भएका मूल्यहरूलाई जनता समक्ष ल्याएको छु। तर के चाहिँ भइरहेको रहेछ भने के रहेछ त, जनताले हामीलाई त गुनासो गर्नुभयो, कालोबजारी भयो, मूल्य चाहिँ अधिक भयो भन्ने कुराहरू आइसकेपछि हामीले हेर्दा त्यहाँ त्यस्तो भएको देखेनौँ हामीले। त्यहाँको चाहिँ मूल्य एउटा स्वाभाविक छ। तर रिटेलमा हामी अहिले त घर घरमा तरकारी लिएर ठेलाहरू आउँछन्, चोक चोकमा आउँछन्, त्यहाँ चाहिँ अलि अधिक नै हामीले भेट्यौँ। तपाईँलाई म एउटा सानो उदाहरण दिउँ। हामीले होलसेलमा गएर हेर्दाखेरि भिन्डीको मूल्य 80 रुपियाँ केजीको रूपमा त्यहाँबाट किन्दा रहेछन् रिटेलरहरूले। बजारमा आएर किन्दाखेरि 200 रुपियाँ केजी भिन्डीको मूल्य लिएको। म यो टेलिभिजन मार्फत रिटेलर साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरूको रोजीरोटी खोसिन्छ, तपाईँहरू यस्तो कालोबजारी नगर्नुहोस्। यस्तो विषम परिस्थितिमा तपाईँहरूले एउटा न्यूनतम मात्रै थोरै मात्रै नाफा खाएर जनतालाई आपूर्ति गर्नुहोस्। यदि त्यो गर्नु भएन भने हामी प्रत्येक ठाउँमा गएर त्यस्तो कालोबजारी गर्नेहरूलाई हामीले कडाभन्दा कडा कारवाही गर्छौँ। राज्यले त्यो नीति पनि बनाएको छ। त्यसकारण म यो टेलिभिजन मार्फत उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु, यो विषम परिस्थितिमा तपाईँहरूले सहयोग गर्नुहोस्, असहयोग नगर्नुहोस्।
जस्तो दुलालजी, अर्को प्रसङ्गमा जाउँ अब हामी। मानिसहरू दिउँसभरि होम क्वारेन्टाइनमा बसेको छ, अल्छी लाग्छ, के अरे जोस हराउँछ, जागर मर्छ। एकातिर चाहिँ विश्व चाहिँ कोरोनाको महामारीको सामना गरिरहेको अवस्थामा कति मान्छेहरू चाहिँ अकालमै ज्यान गुमाइरहेको अवस्था छ। यस्ता समाचारहरू सुनेर चाहिँ मान्छेमा एक किसिमको मनोसामाजिक रूपमा चाहिँ त्रास चाहिँ छ। यो अवस्थामा उहाँहरूलाई चाहिँ दिउँसभरि क्वारेन्टाइनमा बस्ने र साँझ पख चाहिँ हुलका हुल बाँधेर निस्कने एउटा प्रवृत्ति पनि छ। केही व्यक्तिहरूको समूह चाहिँ त्यसरी बाहिर निस्कने, तरकारी किन्दाखेरि पनि त्यहाँ भिडभाड गर्ने, अन्य सामग्री किन्दाखेरि पनि भिडभाड गर्ने। अब सुरक्षाले चाहिँ सुरक्षाकर्मीहरूले त्यसलाई व्यवस्थापन गर्न खोजे पनि दमन गरेका कुराहरू पनि आउने। यो बेला कसरी संयमित बन्न सकिन्छ? तपाईँ एउटा जिम्मेवार व्यक्तिको हैसियतले के भन्नुहुन्छ?
म सबैलाई अनुरोध गर्न चाहन्छु, हिजो मात्रै हामीलाई इन्फर्मेसन आयो, खास गरी शान्तिनगर गेटभन्दा उत्तरतर्फ रहेको बस्तीमा व्यापक जनताहरू बेलुका 6 बजी पछाडि सडकमा निक्ले, प्रहरीलाई हम्बे हम्बे पर्यो। हामीले प्रहरी प्रशासन सुरक्षाकर्मीको साथीहरूलाई पनि भनेका छौँ, जबरजस्ती नगर्नुहोस्, उहाँहरूलाई सम्झाउनुहोस्, बुझाउनुहोस्। हामी त्यो परिस्थितिबाट आएका नेपालीहरू, हामी क्वारेन्टाइनमा, म त सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी यस्तो संस्कृतिबाट आएका छौँ, हामी 13 दिनसम्म आफ्ना प्यारेन्ट्सहरूको, आफ्ना अभिभावकहरूको क्रिया गर्न हामी कसैलाई नचोइकन क्वारेन्टाइनमा बस्ने संस्कृतिबाट विकास भएका आएका नेपालीहरूले यो 7 दिन, यो 10 दिन, यो 15 दिनमा तपाईँहरू आत्तिरहनु पर्दैन। घरमै बसेर पनि धेरै कुराहरू गर्न सकिँदो रहेछ। घर सफा गर्नुहोस्, व्यायाम गर्नुहोस्, अध्ययन गर्नुहोस्। आफ्नो परिवारलाई तपाईँहरूले अहिलेसम्म समय दिन सक्नुभएको छैन भने यो समयमा परिवार, आफ्ना छोराछोरीहरू, आफ्नो श्रीमती, आफ्नो परिवार, आमा अभिभावकहरूसँग समय दिनुहोस्। तर तपाईँहरू होलुज्जत गरेर बाहिर निक्लिनुभयो भने त्यसले तपाईँलाई पनि असर गर्छ, त्यसले तपाईँको परिवारलाई असर गर्छ, त्यसले तपाईँको समाजलाई असर गर्छ, त्यसले सिङ्गो नेपाललाई असर गर्छ।
आफैलाई खतरा छ।
त्यसकारण यो कुरो तपाईँहरूलाई बुझ्न म अनुरोध गर्न चाहन्छु। र विषम परिस्थिति छ, ठुल्ठुला राष्ट्रहरूले पनि यस्तो कन्ट्रोल गर्न सकेका छैन। म तपाईँहरूलाई एउटा यो अहिलेको अन्तर्वार्ता मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले दुईटा देशबाट अहिले सिक्नु आवश्यक छ। एउटा इटली, जसले नेग्लिजेन्स गरेको कारणले गर्दाखेरि आज विश्वमा अहिले जति मृत्यु भएका छन् 1/3 व्यक्तिहरू इटलीका व्यक्तिहरू मृत्यु भएका छन्। त्यस्तो नेग्लिजेन्स हामी नगरौँ, त्यस्तो चाहिँ अनुशासनहीन काम हामी नगरौँ। र अर्को देश भनेको चाइना, त्यसले जस्तो अनुशासित रूपमा त्यसलाई कन्ट्रोल गरेर लिएर आयो, अहिले कन्ट्रोलको अवस्थामा छ। त्यसकारण यो दुईटा देशबाट हामी सिकौँ। हामी नेपालीहरू अनुशासित छौँ, हामी नेपालीहरू बहादुर छौँ। त्यसकारण यो विषम परिस्थितिमा हामी सबै नेपालीहरूले राज्यलाई सहयोग गर्नु पर्यो, राज्यले लिएका नीतिहरूलाई सहयोग गरेर एक भएर अगाडि जाउँ। म बागमती प्रदेशको तर्फबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र धन्यवाद।
र अर्को प्रसङ्ग, जस्तो अस्ति मात्रै सामाजिक सञ्जालमा अलिकति दुःखको कुरा पनि आयो, मान्छे चाहिँ यो पिरियडमा पनि मर्छ होइन, काल गतिले पनि मान्छेहरू मर्छन्।
मर्छ।
अब काठमाडौँमा चाहिँ सब व्यवस्थापन गर्नका लागि चाहिँ पशुपति बाहेकको अन्य विकल्प पनि देखिँदैन होइन। यो अवस्थामा तपाईँ एउटा यही क्षेत्रको, यही उपत्यकाको, यही भ्यालीको सांसदको हैसियतले त्यो अस्तिको भावविह्वल दृश्य देख्दाखेरि चाहिँ तपाईँको मनमा पलाएको कुरा आज सेयर गर्नुहोस्।
एकदम एकदम मलाई एकदमै दुःख लाग्यो। मैले अस्ति एउटा न्युज पनि हेरेँ, बेलायतको न्युज। बुवा 61 वर्षको बित्नुभयो, छोरी 33 वर्षको बित्यो, आमा आइसोलेसनमा छ, तर मलामी जाने कोही भएन। प्लिज नेपाली जनताहरू, त्यस्तै परिस्थिति सिर्जना हुन सक्छ। हामी सचेत रहौँ। सचेत रह्यौँ भने हामी नेपालीहरूले यो कोरोना भाइरस विरुद्धको लडाइँ हामी सामूहिक रूपमा जित्न सक्छौँ। र अहिलेको स्थिति हेर्ने हो भने यदि राज्यले बनाएका नीतिहरू, म तपाईँलाई प्रदेशको अलिकति कुरा भन्न चाहन्छु। हामी प्रदेश सरकारको तर्फबाट 623वटा हामीले आइसोलेसन बेडको तयार गरेका छौँ। 172वटा आइसोलेसनमा अहिले हामी कार्यान्वयनको अवस्थामा पुगिसक्यौँ। 148वटा आइसियु बेडको हामीले व्यवस्थापन गरिसकेका छौँ। 2075वटा क्वारेन्टाइनको व्यवस्था गरेका छौँ, जसमा 589 जना व्यक्तिहरू अहिले क्वारेन्टाइनमा रहनुभएको छ। 1714 जना स्वास्थ्यकर्मीको हामीले व्यवस्थापन गरेका छौँ। र अहिले व्यापक रूपमा आइरहेको यो पिपिई भन्दो रहेछ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जुन स्वास्थ्यकर्मीहरूले लगाउनुहुन्छ उहाँहरूको लागि पनि हामीले व्यवस्थापन गर्दै गएका छौँ।
प्रोटेक्ट एकदमै।
हामीसँग स्रोत कम भएको कारणले गर्दाखेरि हामीले अहिले एराउन्ड 700को व्यवस्था गरेका छौँ।
अर्को विषय मैले यहाँनिर जोडिहालेँ, जस्तो एकदम निम्न परिवारको मान्छे चाहिँ बित्दाखेरि अर्थात् चाहिँ त्यसको स्वर्गारोहण हुँदाखेरि पशुपतिमा अस्ति देखियो जहाँ कि 6000 7000 कति तिर्न नसकेर सबलाई नै एक ठाउँमा थन्क्याएर चाहिँ छोरा र छोरी रोइरहेको दृश्य मैले यतातिर तपाईँको ध्यान आकर्षित गराउन चाहेको थिएँ।
भन्नुहोस्। Thank you. त्यो पनि हामी व्यवस्थापन गर्दै, त्यो पनि हाम्रो भ्यालीभित्रै पर्छ, आर्यघाट हाम्रो भ्यालीभित्रै पर्छ, त्यही हाम्रो प्रदेशभित्र पर्छ। त्यो कुराले हामीलाई पनि छोएको छ। मैले तुरुन्तै त्यो कुरो थाहा पाइसकेपछि मैले मेरो आदरणीय माननीय मुख्यमन्त्रीज्यूलाई पनि यो कुरो अवगत गराएको छु र राज्यका निकायहरूसँग पनि अवगत गराएका छौँ। हामी यस्तो कोही नभएका, कोही नजाने परिस्थिति सिर्जना भएका व्यक्तिहरूको दाह संस्कार गर्न पनि हामी जनप्रतिनिधिहरू, त्यहाँको संस्था, त्यहाँको एउटा व्यवस्थापन, पशुपति विकास कोष, त्यसलाई रिक्वेस्ट गरेर पनि हामी गराएका छौँ। तर समस्या कहाँ छ भन्ने कुरो हामीले थाहा पाएनौँ भने प्लिज तपाईँहरूले अहिले हामीलाई सम्पर्क गरिदिनुहोस्, हामी जनप्रतिनिधिहरूलाई सम्पर्क गरिदिनुहोस्, त्यसको व्यवस्थापन हामी गर्छौँ।
अन्तमा सङ्घ सरकारबाट तपाईँले चाहेको अपेक्षा र चाहिँ प्रदेश सरकारले चाहिँ जनतालाई चाहिँ सुसूचित पार्न र जनतालाई चाहिँ यो पिरियडमा चाहिँ धैर्य राख्नका लागि आगामी दिनमा ल्याउने महत्त्वपूर्ण योजना छोटो छ वाक्यमा।
Thank you, समय दिनुभयो। हामीले खास गरी अब तपाईँ यो बानेश्वर क्षेत्र यो धेरै जनघनत्व भएको क्षेत्र हो, धेरै बाहिरका मानिसहरू पनि यहाँ बसोबास गर्नुहुन्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी व्यवस्थापन गर्दैछौँ यही क्षेत्रमा मात्रै। अहिले तपाईँलाई म जानकारी दिउँ, हामीसँग रहेको यही क्षेत्रमा, यही वडामा प्राकृतिक चिकित्सालय भन्ने एउटा हस्पिटल छ, त्यहाँ हामीले 30 बेडको क्वारेन्टाइनको व्यवस्था गरिरहेका छौँ। त्यस्तै गरेर यही नजिकै बानेश्वरमा अर्याल इन्टरनेसनल होटल छ, त्यहाँ 42 बेडको व्यवस्थापन छ। त्यहाँ हामीले 42 बेडको व्यवस्थापनमा हामीले उहाँ त्यहाँ कुराकानी गरिसकेका छौँ। त्यो होटल भएकोले सबै चाहिँ सुविधाहरू त्यहाँ छ, हामी तुरुन्तै ल्याएर राख्न सक्छौँ। त्यहीँ नजिकै रानीमहल होटल छ, त्यहाँ हामीले व्यवस्थापन गर्दैछौँ। र यही शङ्खमूलमा आर्ट अफ लिभिङको एउटा हल छ, त्यो हलमा पनि हामी व्यवस्थापन गरिरहेका छौँ। त्यसपछि तपाईँको सहकारी प्रशिक्षणको त्यहाँ चाहिँ एउटा होस्टलै छ 60 बेडको, त्यसलाई पनि हामी क्वारेन्टाइनको रूपमा विकास गर्ने हामीले त्यो योजना बनाइरहेका छौँ। तपाईँहरूलाई तपाईँहरू एक्लै नसम्झनुहोस्, हामी जनप्रतिनिधिहरू तपाईँको साथमा छौँ, हामी त्यसको व्यवस्थापन गर्छौँ।
हस्
तर लकडाउनलाई उल्लङ्घन गरेर तपाईँहरू सडकमा नआइदिनुहोस्। सुरक्षाकर्मीहरू हेर्नुहोस्, सुरक्षाकर्मीले एउटा मास्कसम्म पाउन सकेको थिएन, हामीले त्यो उपलब्ध गराएका छौँ। अहिले हिजो मात्रै हामीले 15वटा पिपिई, सामान्य पिपिई चाहिँ सुरक्षाकर्मीले उपलब्ध गराएका छौँ। ती सुरक्षाकर्मीहरू पनि हाम्रो सुरक्षाको लागि सडकमा हिँडिरहनु भएको छ, उहाँको सुरक्षा गर्नु हाम्रो कर्तव्य हो।
हस्, तपाईँहरू
तपाईँहरू सबैले यसमा सहयोग गरिदिनुहोस्, लकडाउनलाई पालना गरिदिनुहोस्, त्यसैमा हाम्रो कल्याण हुन्छ।
नागरिक चाहिँ सचेत बन्नुपर्छ यो अवस्थामा।
सबै सचेत भइदिनुहोस्। विश्वमा आएको समस्या हो, केही अपुग हामीमा हुन सक्ला, हामी बिस्तारै समाधान गर्छौँ, तपाईँहरूले सहयोग गरिदिनुहोस्।
हस्, धन्यवाद। व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, यस्तो बेलामा पनि तपाईँले जनता टेलिभिजनले मलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो। म जनता टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी कोरोना भाइरस कोभिड-19बाट कसरी बच्ने, नागरिकहरूले चाहिँ कसरी सचेत बन्ने, प्रदेश सरकारले के कस्ता कार्य गरिरहेको छ र सङ्घ सरकारको उत्तरदायित्व के हो, यावत विषयमा कुराकानी गऱ्यौँ।
नमस्कार, धन्यवाद।
आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।